पडकास्टको यो अङ्कमा मसँग कुराकानी गर्नका लागि महिला अधिकारकर्मी, जलवायु न्याय अभियन्ता तथा नेपाल महिला एकता समाजकी कार्यकारी निर्देशक भगवती अधिकारी हुनुहुन्छ। भगवतीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यस्तै गरी अर्को अतिथि पनि मसँग हुनुहुन्छ, जो लामो समयदेखि मानव अधिकारको क्षेत्रमा काम गरिरहनुभएका मानव अधिकार कर्मी र साथसाथै युथ एडभोकेसी नेपालका सल्लाहकार हुनुहुन्छ, नरेन खतिवडाजी। नरेनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब कुराकानीको सुरुवात यो जलवायु परिवर्तनले ल्याउने सङ्कटबाटै सुरुवात गरौँ। आम रूपमा यो बुझाइ कस्तो छ र यसले निम्त्याउने, अघि मैले ओपनिङमा पनि कुराकानी गरेँ कि जलवायु परिवर्तनले ल्याउने समस्याहरूको चाहिँ बढी भल्नरेबल चाहिँ महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, त्यस्तै गरी विपन्न समुदायका व्यक्तिहरू हुन्छन्। र यसले जलवायुले निम्त्याउने, जलवायु परिवर्तनले निम्त्याउने यो सङ्कटको बहुआयामिक विषयमा हामी प्रवेश गरौँ। पहिले त यो बुझाइ कस्तो देख्नुहुन्छ तपाईँ आम रूपमा?
अब जलवायु परिवर्तनको कुरा गरिरहँदाखेरि चाहिँ हामीले सामान्य रूपमा हेर्दाखेरि चाहिँ ओहो गर्मी भयो होइन, एकदम हुफ्फो भयो, अघिल्लो सालभन्दा यो साल चाहिँ झन् धेरै गर्मी भएको छ होइन, ओहो यो फरक समयमा चाहिँ पानी पर्यो होइन, अथवा अघिल्लो सालभन्दा यो साल झन् ठुलो खालको वर्षा भयो, अघिल्लो साल चाहिँ त्यति धेरै पहिरोहरू जाँदैन थिए, यो साल चाहिँ झन् धेरै पहिरो गयो, या लामखुट्टेको सङ्ख्याहरू एकदमै बढ्दै गयो लगायतका यो फरक फरक मौसममा सामान्यतया भइरहेको चिजहरू जुन छ त्यसलाई मात्रै नोटिस गरेको चाहिँ हामी पाउँछौँ जलवायु परिवर्तनको कुरा हेर्दा। तर यो सिचुएसन, यो खालको अवस्था आउनको लागि चाहिँ यो लामो समयदेखिको यसको चाहिँ स्वरूप हो है भन्ने खालको बुझाइहरू चाहिँ खासै हामी समाजमा देख्दैनौँ होइन। यसमा चाहिँ हेरिरहँदाखेरि चाहिँ हामीले कस्तो खालको व्यवहारहरू गर्दैछौँ, कस्तो खालको कामहरू गर्दैछौँले पनि एकदम ठुलो भूमिकाहरू खेल्दछ होइन। पानी त त्यतिकै त्यो ठुलो परेको छैन नि त, केही न केही त्यहाँको पछाडि हामी मानवले नै गरेको हरकत, हामीले गरेको नै व्यवहारले गर्दाखेरि नै यो अहिले पहिलाको मौसमभन्दा अहिलेको मौसम एकदम धेरै खालको फरक देखिएको अवस्थाहरू चाहिँ हामी पाउँछौँ।
अनि यसले अब महिला तथा अल्पसङ्ख्यक सीमान्तकृत समुदायमाथि कस्तो किसिमको असर पारिरहेको यहाँ देख्नुहुन्छ? अभियसली यो हामीले जे अहिले यो फेनोमेना देखिरहेका छौँ, यहाँले भन्नुभयो थुप्रै फेनोमेनाहरू, यसले चाहिँ सीमान्तकृत र महिलाहरूमाथि पारिरहेको प्रभाव कस्तो देख्नुहुन्छ?
यसो छ, अब यो जलवायु परिवर्तनले सबैलाई असर गर्छ खासमा चाहिँ, यो एउटालाई गर्ने अर्कोलाई नगर्ने भन्ने चिज चाहिँ होइन यो होइन। तर यसले बढी असर कसलाई गर्छ त भन्दाखेरि चाहिँ महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति जो सीमान्तकृत छन्, अझ बढी किसानहरू छन् जसले चाहिँ प्रत्यक्ष रूपमा हावा, पानी, जमिनसँग जोडिएर काम गर्नु परिरहेको हुन्छ, उहाँको जीविकोपार्जनै त्यसैसँग चलिरहेको छ भनेपछि ती व्यक्तिहरूलाई चाहिँ बढी असर गरेको अवस्थाहरू चाहिँ हामी देख्छौँ होइन। यसको असर चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब एकदमै ठुलो बाढी आयो होइन, जस्तो अब खोलाको किनारमा बसोबास गरेका व्यक्तिहरूको कुरा गर्नुहुन्छ भने अब को को चाहिँ त्यो छिटो भाग्न सक्छन् त भन्दाखेरि ती पुरुष या युवाहरू अझै छिटो भाग्न सक्छन् त। त्यहाँभित्र पनि जो अपाङ्गता भएका व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई रेस्क्यु गर्नको लागि समय लाग्ला, उहाँलाई त्यहाँबाट निस्किनको लागि समय लाग्ला होइन। त्यस्तो खालको
रियल लाइफ सिनारियोमा यसरी इम्प्याक्ट गर्ने नै भयो होइन। अब मानवाधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ, जलवायु परिवर्तनले निम्त्याउने सङ्कट, यो सङ्कट सँगसँगै पनि अभियसली मानवाधिकार यहाँ अभियसली यो सिनमा आउने नै भयो। र पछिल्लो समयमा चाहिँ अब यो किसिमको कार्यक्रमहरू निर्माण गरेर होस् अथवा समाजमा गएर विभिन्न स्टेक होल्डर्सहरूसँग चाहिँ समन्वय गर्ने कुराहरूमा होस्, तपाईँले पहल कदमी लिइराख्नु भएको छ। अहिले यो बुझाइ आम मानिसहरूमा कस्तो पाउनु भएको छ र के कस्ता कार्यक्रमहरू तपाईँ व्यक्तिगत रूपमा, संस्थागत रूपमा के के पहल कदमीहरू भइरहेछन्?
अनि यो मान्छेको बुझाइको कुराकानी गर्दाखेरि यहाँ दुईटा खालका बुझाइहरू छन्। एउटा बुझाइ चाहिँ कस्तो छ भने त्यसलाई हामी अलिक डोमिनेन्ट न्यारेटिभ अथवा अलिकति सत्ताले निर्माण गरेको बुझाइ पनि तपाईँ हामी भन्न सक्दछौँ। यसले चाहिँ यस अन्तर्गत रहेर चाहिँ यो समग्र जलवायु जति पनि तपाईँले अघि भगवतीजीले पनि भन्नुभयो, बाढी पहिरो जाँदै गर्दा अथवा समयमा पानी नपर्दै गर्दा अथवा हिमाल पग्लिँदै गर्दा अथवा विभिन्न खालको डेङ्गु रोग लगायत हुँदै गर्दाखेरि यो चाहिँ मोटामोटी जलवायु परिवर्तनकै कारणले हो भन्ने छ एउटा। र सँगसँगै के छ त अर्को कुरा यो डोमिनेन्टहरूको भने यो चाहिँ अहिले तपाईँले जुन खालको एक्जिस्टिङ राज्य व्यवस्था जे छ, जस्तो खालको अर्थतन्त्रको तपाईँले प्रणाली अपनाउनु भएको छ, यही प्रणालीले दिएका जुन आइडियाजहरू जुन छन्, जस्तो तपाईँले कार्बन ट्रेड गर्यो भने अथवा क्लाइमेट स्मार्ट एग्रिकल्चर अपनाइयो भने अथवा हामीले प्लास्टिक प्रयोग गरिएन भने, ब्यानर प्रयोग गरिएन भने अथवा त्यो खालका ब्यानरहरू हामीले प्रयोग गरिएन भने, सामान्य साइकल चढियो भने, होइन, यसरी चाहिँ आइडिया सल्भ हुन सक्छ भन्ने खालको एउटा न्यारेटिभ त्यस्तो छ भने अर्को न्यारेटिभ चाहिँ कस्तो छ भने यो जलवायु परिवर्तन चाहिँ विशुद्ध ढङ्गले यो अर्थतन्त्रको प्रणालीको कारणले गर्दाखेरि सिर्जना भएको समस्या हो।
यसरी जल
यसलाई सामान्य सुधारात्मक तरिकाले मात्र यसलाई हल गर्न सकिँदैन। यसको चाहिँ यो समग्र अर्थतन्त्रको व्यवस्थै हामीले रूपान्तरण गर्नुपर्छ अनि हामी फोसिल फ्युल बेस इकोनोमीबाट क्लिन टेक्नोलोजीमा जानुपर्छ। अनि हामीले जुन खालको एडेप्टेसनको लागि जे जति खर्च गरेछ त्यसले पुग्दैन, अलिक बढी त्यहाँ लगानी गर्नुपर्छ। र अन्तर्राष्ट्रिय समुदायले पनि जुन जसको कारणले गर्दाखेरि अलिकति अन्तर्राष्ट्रिय समुदाय भन्नाले जुन वेस्टर्न पावरहरू जसलाई हामीले इन्डस्ट्रियलाइज कन्ट्री भन्छौँ, उहाँहरूको कारणले गर्दाखेरि यो समस्या सिर्जना भएको हुनाले अलिक बढी रिपारेसनको कुरा उहाँहरूले एड्रेस गर्नुपर्छ, ग्रिन हाउस ग्यासेस इमिसन तुरुन्तै हटाउनुपर्छ, घटाउनुपर्छ भन्ने खालको अर्को अल्टरनेटिभ न्यारेटिभ पनि छ भने सँगसँगै अल्टरनेटिभ न्यारेटिभमा अर्को के छ भने जुन तपाईँलाई मानवाधिकारको प्रसङ्ग जोड्नुभयो, कस्तो बुझाइ छ भने एकदमै मानवाधिकार छुट्टै हो, जलवायु परिवर्तन छुट्टै हो भन्ने खालको एउटा दृष्टिकोण छ नेपालमा।
First world country. यसको
वास्तवमा कुराकानी के हो भने जलवायु परिवर्तनको कारणले गर्दाखेरि मान्छेको मानवाधिकार उल्लङ्घन भइरहेको छ। जस्तो खाना नपाए कतिपय ठाउँमा जलवायु परिवर्तनको कारणले गर्दा कृषिमा असर गर्यो, कृषिको कारण उत्पादन हुन नसक्दै गर्दाखेरि मान्छेको चाहिँ फुड सोभरेन्टीमाथि क्वेसन चिन्ह खडा भयो, बाढी पहिरो आयो, कोही डिस्प्लेसमेन्ट भयो भनेको उसको चाहिँ एउटा बाँच्न पाउने अधिकार नै हनन भयो, होइन।
हनन भयो।
कतिपय जलवायु परिवर्तनको कारणले गर्दाखेरि शिक्षाको अधिकार हनन भइरहेको अवस्था छ, कतिपय स्वास्थ्यको अधिकार हनन भइरहेको छ। त्यसो भएको हुनाले जलवायु परिवर्तन चाहिँ मानव अधिकारको विषयवस्तु भएको हुनाले राज्यले यसको रेस्पेक्ट गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, फुलफिलमेन्ट गर्नुपर्छ भन्ने अर्को पनि जबरजस्ती न्यारेटिभ छ। त्यसो भएको हुनाले हामी चाहिँ युथ एडभोकेसी नेपाल चाहिँ यो यसलाई मानव अधिकारको दृष्टिकोणबाट हेर्नुपर्छ, राज्यले यसको सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। र यसभित्र पनि अघि भगवतीजीले पनि अघि जोडिसक्नु भएको छ, जलवायु परिवर्तनले चाहिँ अलरेडी समाजमा जो शक्ति सम्बन्धको कारणले गर्दा स्रोत साधनको असमान वितरण भएको कारणले गर्दाखेरि जो समाजमा रहेको एउटा तब्का जो पछाडि परेको वर्ग तह तब्का छ अथवा ठोस भाषा भने दलित, जनजाति, मधेसी, आदिवासी, अल्पसङ्ख्यक, सीमान्तकृत, एलजिबिटिआइक्यू समुदाय, पर्सन विथ डिजेबिलिटिज यो छ, यसलाई चाहिँ बढिलो प्राथमिकता दिनुपर्छ किनभने सबभन्दा बढी यो प्रभाव परेको छ भन्ने दृष्टिकोणले हामी चाहिँ युवाहरूलाई सशक्तिकरण गर्ने, उनीहरूलाई एडभोकेसी लबी गर्नको लागि लगाउने, हामी आफै पनि एडभोकेसी लबी गर्ने, यस्तो तरिकाले चाहिँ हामी यो जलवायु न्यायको अभियानमा सक्रिय भएर लागिरहेका छौँ।
अब तपाईँले विभिन्न एउटा डोमेन न्यारेटिभको कुरा गर्नुभयो, सामान्य सुधारात्मक कुराहरूले यो चाहिँ एउटा हुन त अर्को एउटा चाहिँ यो क्लाइमेट चेन्ज आफैमा होक्स भन्ने न्यारेटिभ पनि यो चलाइएको न्यारेटिभ हो। तथापि यसलाई यहाँसम्म आइपुग्दाखेरि यसलाई साइन्सले, डेटाले यसलाई च्यालेन्ज गरेकै छ र यो न्यारेटिभ होक्स भन्नेवाला चाहिँ यो सुनिन आवश्यक छैन भन्ने खालको काउन्टर न्यारेटिभ पनि बनिराखेकै छ। तर अब यो यहाँले जुन समग्र जलवायु परिवर्तनबाट उत्पन्न सङ्कटहरूले मानव अधिकार चाहिँ मान्छेको मानव अधिकारमा, बाँच्न पाउने अधिकारमा, खान पाउने अधिकारमा चाहिँ यसले ह्यामरिङ गरिरहेछ भन्ने सम्मको कुरा ल्याउनु भयो। अब यो गर्दै गर्दाखेरि चाहिँ what are the challenges, यो हामीले जुन यहाँहरूले चाल्नुभएको इनिसिएटिभ्सहरू छ अथवा चाहिँ हामीले जुन प्रोग्रेस देख्न चाहिरहेका छौँ त्यसका what are the major challenges that we face on today's date?
अब हामीले चाहिँ हामीलाई लाग्ने हाम्रो विश्लेषणको च्यालेन्जेस चाहिँ के हो भन्दाखेरि पहिलो च्यालेन्जेस भनेको जुन यो डोमिनेन्टहरूले जुन खालको तरिकाले मुद्दा हल हुन्छ भनेर जुन सिकाइएको छ त्यो कार्बन ट्रेडको माध्यमबाट अघि पनि मैले जोडेँ, यस्ता जुन एउटा फल्स न्यारेटिभहरू निर्माण गरिएको छ त्यसलाई चाहिँ समाधान नगरिकन यो जलवायु परिवर्तनको मुद्दा हल नहुने भएको हुनाले त्यसलाई चाहिँ पहिलो हामीले च्यालेन्जको रूपमा मानेका छौँ एक। दोस्रो चाहिँ च्यालेन्जेस कस्तो भने सरकारले विभिन्न खालका पोलिसिजहरू बनाएको छ होइन, यो जलवायु परिवर्तनसँग सम्बन्धित लड्नलाई क्लाइमेट चेन्ज पोलिसी भन्ने बनाएको छ, जेन्डरसँग सम्बन्धित मुद्दा पनि हल गर्ने भन्ने बनाएको छ होइन, लापा भन्ने पनि छ, नापा भन्ने पनि छ, विभिन्न छ। तर त्यो पोलिसिजको व्यवहारिक ढङ्गले कार्यान्वयन गर्न गराउनको लागि जति एउटा स्ट्रङ इन्स्टिट्युसनको आवश्यक पर्दथ्यो त्यो पनि नहुनु, भएका पोलिसी प्रोग्रामको कार्यान्वयन व्यवहारिक ढङ्गले नहुनु, रिसोर्स पनि एकदमै त्यसमा लिमिटेड रूपमा छुट्याउनु र सरकारी अङ्गहरूकै बिचमा पनि समन्वय सहकार्य नहुनु र सरकारी अङ्गले नागरिक समाज लगायत अरूसँग पनि समन्वय सहकार्य गर्न नसक्नु, यो पनि हामीले चुनौतीको रूपमा देखेका छौँ। त्यस पछाडि अर्को चुनौती चाहिँ अब हामी नेपाल अब विभिन्न जियोलोजिकली अन्य हिसाबले पनि एक खालको भोलाटाइल नै देश हो।
भल्नरेबल।
त्यहाँभित्र पनि अब त्यो भोलाटाइलमा पनि एक खालको कम्युनिटीलाई इम्पावरमेन्ट ठिक ढङ्गले गर्न नसक्दाखेरि एकचोटि बाढी आएर तपाईँको डिस्प्लेसमेन्ट भएको हुन्छ, तर त्यही कम्युनिटीलाई ठिक ढङ्गले इम्पावरमेन्ट गराउन नसक्दै गर्दाखेरि त्यही कम्युनिटी पुनः अर्को वर्ष फेरि समस्या परिरहेको छ। त्यसले गर्दाखेरि त्यो खालका पनि चुनौतीहरू छन्। र अर्को चुनौती चाहिँ हामीले के पनि देखेका छौँ भने यो जुन हाम्रा यहाँका विषय विज्ञहरू, सरकारी प्रतिनिधिहरू, खास गरी जलवायु परिवर्तनको मुद्दासँग सम्बन्धित अन्तर्राष्ट्रिय फोरमहरूमा जुन नेगोसिएसन जानुहुन्छ, त्यो नेगोसिएसन पनि अब ठिक ढङ्गले हुन नसकेको, त्यो जसले कमिटमेन्ट गरेको त्यसलाई चाहिँ जवाबदेही बनाउन नसकेको र खालि त्यहाँ गएर पनि खालि रिसोर्सको कुराकानी गर्ने अलिअलि, तर ग्रिन हाउस ग्यासेस घटाउने कुरामा, त्यो टेक्नोलोजीलाई ट्रान्सफर गराउने कुरामा, कम्युनिटीको सशक्तिकरण गर्ने कुरामा अन्तर्राष्ट्रिय रूपमा हुने जुन यो डिप्लोमेसी नेगोसिएसनमा पनि हुन नसक्नुलाई पनि हामीले अलिकति चुनौतीको रूपमा हेरेको छ। र फाइनल्ली चाहिँ यो निरन्तर जुन एडभोकेसी लबी गर्नुपर्ने हुन्छ यसमा, त्यो चाहिँ एकदमै फ्रेगमेन्टेड वेमा छ विदिन नागरिक समाज पनि, कि जसले गर्दाखेरि सरकारलाई ठिक ढङ्गले दबाब दिन नसकिएको, जसको कारणले गर्दा मुद्दा हल पनि हुन नसकिरहेको कुरा चाहिँ च्यालेन्ज छ। र फाइनली अघि पनि भनियो, यो यसले it affects all but it affects disproportionately to those community. त्यो चाहिँ हाम्रो यो अहिलेको जुन भाष्य छ नेपालमा, त्यो समुदाय चाहिँ नाम त भनिन्छ तर त्यो निर्णय प्रक्रियामा छैन, त्यो कार्यान्वयन प्रक्रियामा छैन। त्यस कारणले गर्दा त्यसलाई पनि हामीले चुनौतीको रूपमा चाहिँ हेरेका छौँ।
जो सबैभन्दा भल्नरेबल छ उसैलाई चाहिँ यो डिसिजन मेकिङ प्रोसेसमा समावेश नगरिकन हामी ठिक ढङ्गले चाहिँ समस्यालाई एड्रेस गरिरहेका हुँदैनौँ।
हामी मुद्दा हल गर्न सक्दैनौँ, किनभने मैले एउटा सेन्टेन्स भनेर उता गर्नु होला, जो अलरेडी शक्तिमा छ, जोसँग अलरेडी स्रोत छ, साधन छ, यसलाई कम्पेरिटिभली जलवायु परिवर्तनले धेरै असर गर्दैन, किनभने उहाँहरू एडेप्टेसन गर्न सक्नुहुन्छ। तर जोसँग छैन त्यो एडेप्टेसन गर्ने क्यापेसिटी कम भएको हुनाले उहाँहरूलाई चाहिँ बढी प्राथमिकता राख्नुपर्छ भनेको मेरो सार त्यो।
भगवतीजी, तपाईँ आफै अब चाहिँ यो जुन हामी भल्नरेबल कम्युनिटिज भनेर कुरा गरिरहेछौँ, नरेनजीले रिइटरेट गर्नुभयो कि भल्नरेबल कम्युनिटिज यो जो सीमान्तकृत छन् अथवा सीमान्तकृत पारिएका छन् होइन, फिजिकल डिसेबिलिटीको कुराहरू छ, महिलाको एभ्रिडे घर चलाउनु पर्ने विषयका कुराहरू छन्। So how do you think यो यहाँनिर त्यो समुदायलाई अपलिफ्ट गर्नको लागि अथवा यो जुन भल्नरेबिलिटिजहरूबाट उहाँहरूलाई जोगाउनको लागि चाहिँ के कस्ता प्रयासहरू भइरहेका छन्? उहाँले प्रशस्त असन्तुष्टि जनाउनु भयो, there are gaps भनेर। How do you see, how do you look at it?
होइन, यस्तो छ, अलिकति म च्यालेन्जेसको कुरा गरेर त्यतातिर आउँछु होइन।
Sure.
जस्तो च्यालेन्जेसमा उहाँले भनेको कुराहरू अलिकति नेसनल लेभलमा भयो, मैले अलिकति लोकल लेभलको आस्पेक्टलाई पनि थोरै ल्याउन खोजिरहेको के।
हजुर।
जस्तो चाहिँ यो पछिल्लो समयमा विकासको अवधारणा जस्तो बनिरहेछ नि, त्यसले पनि क्लाइमेटलाई चाहिँ एकदम, क्लाइमेटको अहिले सिनारियोलाई चाहिँ एकदम च्यालेन्ज दिइरहेको सिचुएसन चाहिँ छ। जस्तो मैले एउटा इक्जाम्पल मात्र दिन्छु, मधेसमा अहिले हामीले काम गरिरहँदाखेरि केही समुदायहरूमा हामीले के पनि देख्यौँ भने जुन खालको पहिला एउटा पानीको मुहान हुन्थ्यो, त्यो मुहानमा पानी आइराख्ने हुन्थ्यो, त्यो सार्वजनिक स्थल भयो नि त, जहाँ चाहिँ महिलाहरू पानी लिन जान आउने गर्नुहुन्थ्यो होइन।
हो।
तर ओडाको योजनामा, पालिकाको योजनामा त्यो एरिया वरिपरि चाहिँ अब के गर्ने भयो त भन्दाखेरि चाहिँ अब विकास गर्ने भयो भनेर तपाईँको भवन बनाइदियो,
जुन पानीको स्रोत थियो, सबैको लागि एक्सेसिबल थियो।
स्रोत थियो, त्यसलाई चाहिँ महिलाको लागि पनि सजिलो थियो त्यहाँबाट पानी ल्याउनलाई। अब उहाँ त्यो महिलालाई पानी लिन टाढा जानु पऱ्यो नि, होइन, उहाँको टाइम किलिङ भयो नि त, वर्कलोड बढ्यो नि त महिलाको, होइन?
ट्रु ट्रु।
त्यो एउटा त त्यो भयो, तर महिलालाई मात्र नभइकन त्यो पानीको स्रोतलाई त्यहाँ मारिरहँदा बन्न त बिल्डिङ बन्यो, त्यहाँ क्लिनिक बनिएको छ कसैकोमा, कसैकोमा तपाईँको त्यो हरियाली भइरहेको एरियाहरूमा चाहिँ तपाईँको गएर उहाँ कभर्ड हल बनाइदिएका छन् यति राम्रो राम्रो, जहाँ चाहिँ पहिला गाईबस्तु गएर चाहिँ त्यहाँनिर चर्थे, ती ठाउँहरूमा कभर्ड हल बनाइएको छ भने चाहिँ पछिल्ला विकासका अवधारणाहरूले पनि कसरी लोकल रिसोर्सेसहरूलाई नै त्यसलाई मारी मारी चाहिँ होइन, यो क्लाइमेटले चाहिँ उल्टो हामीलाई आएर हामीलाई चाहिँ असर गर भनेर हामीले निम्ताइराखेका छौँ होइन।
भन्यो। हामीले इन्भाइट गरिरहेछौँ होइन त?
भनेपछि त्यो खालको चिजहरूमा हामीले अलिकति ध्यान दिनुपर्छ। अर्को चाहिँ
यो विकासको आफै कन्सेप्ट आफै it has become challenging र यो प्रब्लमेटिक पनि भइरहेको छ।
जसरी त्यो आइराखेको छ, जसरी त्यसलाई इम्प्लिमेन्ट गरिराखेको छ, भवन नबनाउने होइन बनाउने, तर कहाँ बनाउने भनेर डिस्कोर्स त त्यहाँभित्र हुनु पऱ्यो नि त।
त्यो कम्युनिटी त्यसमा पार्टिसिपेट हुनु पर्यो नि।
डिसिजन मेकिङमा participate, at the same time त्यो जो जनप्रतिनिधिहरू हुनुहुन्छ नि उहाँहरूले पनि डिस्कोर्स गर्नु पऱ्यो क्या। यो त जसरी हामी पुरानो मन्दिरलाई अथवा पुरानो हुन्छ नि भगवान्लाई चाहिँ हामी संरक्षण गर्छौँ भनिरहेछौँ भने त्यो पानी त झन् हाम्रो लागि के होला होइन। सो त्यो च्यालेन्जेस छ। अर्को चाहिँ लिमिटेड क्यापेसिटी, उहाँले पनि भन्नुभयो नलेज एन्ड क्यापेसिटी पनि हो जस्तो लाग्छ मलाई। के हुन्छ र यो एउटा पानीको मुहान चाहिँ हटाएर भन्ने खालको एउटा त्यो खालको थटले पनि ड्र्याग गर्यो होला जस्तो लाग्छ होइन। पार्टिसिपेसनको कुरा त अघि नरेनजीले गरिहाल्नुभयो। अब मैले यसो हेरिरहँदाखेरि अब केही नभएको चाहिँ होइन पनि होइन, केही न केही भएको छ। यो डिस्कोर्सेसहरूमा हामी ठुलो हिसाबले एफेक्ट पर्ने भएको भएर, संसारभरि नै हामी जस्ता देशहरू ठुलो हिसाबले एफेक्ट पर्ने भएको भएर हामीले चाहिँ यसमा चिन्तन गर्न थाल्नुपर्छ भन्ने एउटा चाहिँ जुझारुपन जुन अब मन्त्रालय स्तरदेखि नै आइरहेको पोलिसी मेकिङको कुराहरू केही जुन प्रयासहरू भएका छन् त्यो आफैमा राम्रो छ। पछिल्लो समयमा यो डिफ्रेन्ट डिस्कोर्सेसहरूमा इन्टरलिङ्क भएर आउन थालिसकेको छ होइन। महिलाको मुद्दामा यो इन्टरलिङ्क भइरहेको छ होइन, अरू पनि सवालमा भूमिको मुद्दामा यो इन्टरलिङ्क भएर आइरहेको छ। यो आफैमा फेरि के हो त भन्दाखेरि महत्त्वपूर्ण विषय चाहिँ बन्दै आएको चाहिँ एउटा पोजिटिभ आस्पेक्ट चाहिँ देखिन्छ, तर त्यो पर्याप्त चाहिँ छैन है। फेरि जुन स्पिडमा हामी जानुपर्ने हो, जुन खालको व्यवस्थाहरू र कार्यक्रम योजना ल्याउनु पर्ने हो, त्यो चाहिँ पर्याप्त छैन भन्ने चाहिँ देखिन्छ।
यहाँ दुवैजनाले कुरा गर्दै गर्दा डिस्कोर्स, डेफिनेटली डिस्कोर्समा के आइरहेछ, अब हाम्रो यो डिस्कोर्सभित्र छिरेर हेर्दाखेरि डिस्कोर्स आफै चाहिँ के हो र यो कसरी तयार हुन्छ? एकछिनको लागि हामीले मल्टिपल लेभलमा यो डिस्कोर्सहरू चलिरहेको होला होइन। अघि सुरुमै पनि एउटा डोमिनेन्ट न्यारेटिभ भनेर यहाँले सुरु गर्नुभयो। So how are discourse made, अनि यो क्लाइमेट चेन्जको यो इस्युमा चाहिँ यो डिस्कोर्स मेकिङले कसरी कसरी हामीलाई प्रभाव पारिरहेको हुन्छ?
सबभन्दा ठुलो कुरा नै डिस्कोर्स कसले बनाउँछ र त्यो डिस्कोर्सलाई कसले स्वीकार गर्छ भन्ने कुरा बडो महत्त्वपूर्ण हुन्छ यो क्लाइमेट चेन्ज जस्टिसको सन्दर्भमा कुराकानी गर्नुपर्दा। यसलाई अब डिस्कोर्स के हो भन्ने सन्दर्भमा धेरैवटा परिभाषाहरू हुन सक्छन्, तर एकदमै छोटो बुझ्ने कुरा चाहिँ त्यो डिस्कोर्समा के सत्य हो, कसले बोलेको सत्य हो, के भन्न पाइन्छ के भन्न पाइँदैन भन्ने एउटा सेट फर्मुला हुन्छ। जस्तो तपाईँले क्लाइमेट चेन्जको कुरा गर्नुभयो भने त्यसको एउटा फर्मुला छ। त्यो फर्मुलाले के भन्छ भने डोमिनेन्टको ल तपाईँलाई चाहिँ अब ग्रिन हाउस ग्यासेसको कारणले गर्दा जलवायु परिवर्तन भएको छ, यो जलवायु परिवर्तनको मुद्दा सम्बोधन गर्ने यो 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 तरिका छ, तपाईँले यसरी गर्नुभयो भने एक दिन जलवायु परिवर्तनको मुद्दाबाट तपाईँ एकदम उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको डोमिनेन्टहरूको कुरा छ। त्यो उनीहरूले निर्माण गरेको एउटा डिस्कोर्स हो। यो डिस्कोर्समा धेरैलाई इन्गेज गरेको हुन्छ नि, त्यहाँ मिडिया पनि त्यसरी नै आएको छ, त्यहाँ एजुकेसनल इन्स्टिट्युसन पनि आएको हुनसक्छ, त्यहाँ एनजिओ, आइएनजिओ, डोनर लगायत इभन इन्क्लुडिङ सरकार हुनसक्छ, यो सबैको एउटै छ त्यहाँ। त्यो न्यारेटिभमा तपाईँले चाहिँ अलिक अल्टरनेटिभ कुराकानी गर्नुभयो भने, जस्तो यदि मानिलिनुहोस् यो कार्बन ट्रेड गरेर चाहिँ मुद्दा हल हुँदैन भन्नुभयो भने, अथवा यो एग्री बिजनेसले चाहिँ व्यापक मात्रामा मिथेन ग्यास निकाल्छ त्यस कारणले गर्दाखेरि एग्रो इकोलोजीमा तपाईँले जानुपर्छ भन्नुभयो भने, अथवा यो सबै मार्केटलाई छोड्ने इकोनोमिक मोडलले चाहिँ ग्रिन हाउस ग्यास व्यापक मात्रामा निकाल्छ, त्यसले गर्दाखेरि अहिले अलिकति मार्केटलाई पनि रेगुलेट गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो भने त्यो न्यारेटिभले चाहिँ त्यो डोमिनेन्ट डिस्कोर्सले तपाईँलाई यो एलाउ गर्दैन। उसले कुनै न कुनै ढङ्गले तपाईँलाई चाहिँ यो चाहिँ अलि अलि फरक कित्ताको हो रहेछ होइन, यसलाई चाहिँ हामीले त्यति स्पेस दिनु हुँदैन भनेर डाइरेक्टली नभने पनि सबकन्सियस त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अल्टरनेटिभ डिस्कोर्स हो। अगाडिको मैले त्यो सन्दर्भ कहाँ जोड्न खोजिरहेको थिएँ भने क्लाइमेट चेन्जको मुद्दा जुन यो चाहिँ अब नेपालको मात्र मुद्दा होइन, यो एउटा ग्लोबल मुद्दा हो। क्लाइमेट चेन्जको मुद्दामा जुन यो डोमिनेन्टहरू, डोमिनेन्ट भनेको मूलतः चाहिँ फेरि बुझ्ने के भने जो फोसिल फ्युल बेस इकोनोमिक मोडलमा एकदमै सहमत छ
र त्यसैमा थ्राइभ गरिरहेछन्।
जो तपाईँको ग्रोथदेखि बाहेक अरू कुरै गर्न चाहँदैन, जो प्रोफिटदेखि बाहेक अरू कुरै गर्न चाहँदैन, जो नेचुरल रिसोर्सको व्यापक मात्रामा एक्सप्लोइटेसन नगरिकन विकास हुन्छ भन्ने नै मान्दैन भनेको त्यस्तो न्यारेटिभ जुन जबरजस्त संसारभरि छ, त्यसको प्रभाव तपाईँ हामीले कोपमा पनि देख्न सक्नुहुन्छ, त्यसका प्रभाव तपाईँ अरू ठाउँमा डिस्कोर्समा पनि देख्न सकिन्छ होइन। त्यसो भएको हुनाले यो जुन डोमिनेन्ट डिस्कोर्स छ, यो डोमिनेन्ट डिस्कोर्सलाई चाहिँ हामीले काउन्टर हेजिमोनिक डिस्कोर्स निर्माण गर्नुपर्ने हुन्छ, अनि मात्र त्यसले क्लाइमेट जस्टिसको मुद्दा हल हुन सक्छ लङ टर्मको लागि। होइन अब सामान्य डेन्टिङ पेन्टिङ मात्र कुरा हो, अलिअलि अफर्मेटिभ कुरा हो, चलिराखेकै छ भन्नको लागि त यो ठिकै छ होइन, यसलाई पनि गरिराख्नुपर्छ। तर but at the same time अहिले के भनिन्छ ग्लोबली भने system change but not only climate change भन्ने पनि कुरा छ। त्यसले गर्दाखेरि अब अल्टरनेटिभमा चाहिँ यो खालको डिस्कोर्सलाई पनि बढाउनुपर्छ। जुन कुरा चाहिँ अहिले जुन हामीले यसलाई चाहिँ ह्युमन राइट्ससँग जोडेर युवाहरूलाई चाहिँ जुन सशक्तिकरण गर्ने कुराकानी गरेको छ, यो चाहिँ अलिक डोमिनेन्टहरूको भन्दा पनि अलिक बढी अल्टरनेटिभ खालको कुरा हो भन्ने कुरा चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ।
अब हामीले यो स्वीकार गर्दछौँ र यो स्वीकार गर्न पनि पर्दछ र यो जति पनि एक्सन्सहरू रोल आउट भइरहेका छन्, एक्टिभिजमहरू आइरहेका छन्, यो डेफिनेटली यो this is an alarming issue भन्ने हिसाबले नै यता हामी छौँ। अब यसमा यो चुनौतीहरूलाई अब सामना गर्नको लागि गभर्मेन्ट होइन, अनि त्यसपछि सिभिल सोसाइटी, दातृ निकायहरू, युवा सङ्घ संस्थाहरू बिच कस्तो किसिमको समन्वय जरुरी छ, तपाईँ के देख्नुहुन्छ?
पहिलो कुरा चाहिँ मलाई लाग्ने चाहिँ के हो भने अलिकति हाम्रा आफ्ना बुझाइहरू, हाम्रा चाहिँ भोगाइहरू, हाम्रा स्टोरिजहरू, हामीले देखेका चुनौतीहरूको बिचमा चाहिँ जुन खालको एउटा नलेजको लेभलमा छलफल हुनुपर्ने हो त्यो चाहिँ एकदम कम मात्रामा छ। त्यसले गर्दाखेरि एउटा चाहिँ अलिक नलेजकै लेभलमा पनि छलफल गर्नुपर्छ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ त्यो नलेजको बेसमा निर्माण हुने जति पनि एक्सनहरू हुन्छन् ती एक्सन पनि अहिले अलिक बढी स्ट्यान्ड एलोन ढङ्गले, आइसोलेटेड ढङ्गले आफ्नो तरिकाले मुद्दा हल गर्ने भनेको छ होइन। त्यसरी चाहिँ हुँदैन। त्यो एकअर्काका क्रियाकलापहरूलाई कार्यान्वयन गराउनको लागि समन्वय सहकार्य गर्नुपर्ने हुन्छ। दोस्रो त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ होइन। तेस्रो कुरा चाहिँ अब यो फेरि जलवायु परिवर्तनको मुद्दालाई ठिक ढङ्गले हल गर्नको लागि तपाईँलाई रिसोर्स पनि चाहिन्छ। अब हामी नेपालकै एङ्गलबाट हेर्नु भने हामीसँग त्यो ढङ्गको रिसोर्स होइन। जस्तो यही बजेटै हेर्नु भने जम्मा झन्डै झन्डै 18 खरब जतिको हाम्रो बजेट हुन्छ, अनि त्यो मध्येको पनि जम्मा तपाईँ 3 खरब जति मात्रै विकासमा राख्ने हो, त्यसको पनि 60-70% पैसा पनि खर्च हुँदैन। जो already green house gases emission गरेर चाहिँ एउटा डेभलप भइसक्नु भएको छ, इन्डस्ट्रियलाइज भइसक्नु भएको छ, उहाँहरूले जे कमिटमेन्ट गरेको त्यो रिसोर्स चाहिँ ल्याउनुपर्छ र त्यो ल्याउनको लागि पनि समन्वय सहकार्य आवश्यक पर्छ। फेरि त्यो समन्वय सहकार्य भएन भने हुन सक्दैन।
एक्ज्याक्टली,
र अर्को समन्वय सहकार्यको चाहिँ एक्सनमा छैन, त्यो गर्नुपर्छ होइन।
अलिक बढी रेटोरिक्स भइरहेछ, एक्सनको कमी।
त्यसरी पनि समन्वय सहकार्य गर्न सकिन्छ। र अर्को कुरा चाहिँ कस्तो पनि हो भने यो समन्वय सहकार्य गर्नका लागि पनि हामी यो नियमित तपाईँको चाहिँ जुन एउटा संवाद जुन डिस्कोर्स हुनुपर्ने हो नि, त्यो डिस्कोर्स पनि हाम्रो एकदमै कम छ होइन। त्यो डिस्कोर्सलाई चाहिँ हामीले निरन्तर अगाडि बढाउनुपर्छ, अनि मात्र यो चाहिँ मुद्दा हल गर्न सकिन्छ। एक्लै एक्लै गरेर चाहिँ मुद्दा हल नहुने चाहिँ हो कि भन्ने चाहिँ मेरो दृष्टिकोण छ।
भगतजी, अब यसैमा कन्टिन्यू गर्दै एडअप गर्नु होला कि गभर्मेन्टले पनि आफ्नो लेभलबाट अब पछिल्लो एउटा अब थुप्रै कामहरू गभर्मेन्टले गर्दै नै छ। हामीले समन्वयको कुरा अथवा यो कोअर्डिनेसनको कुरामा ग्याप्स देखिरहेका छौँ। अब एउटा एकदमै नोटेबल सगरमाथा संवाद भनेर पनि गभर्मेन्टले पछिल्लो समय आयोजना गर्यो। गभर्मेन्टले गरिरहेका यस्ता कार्यक्रमहरूको इफेक्टिभनेस कतिको देख्नु भएको छ, यसको प्रभावकारिता र यसको प्रभावकारितालाई अझ व्यापक बनाउनको लागि के आवश्यक छ होला? As an activist, as someone who has been working in the field, अघि तपाईँले रियल लाइफ इक्जाम्पल्सहरू लिएर आउनुभयो, where are the gaps?
यसो छ, अब नलेजको कुरा अघि नरेनजीले गरिसक्नुभयो होइन। त्यो नलेज चाहिँ जस्तो अब सगरमाथा डिस्कोर्स गरिरहँदाखेरि जस्तो खालको नलेज उनीहरूसँग छ नि, त्यही नलेज चाहिँ फेरि ग्राउन्ड लेभलको लिडर्सहरूमा पुग्न सकेको छैन क्या, होइन। त्यो नलेज ट्रान्सफर गर्न सक्नु पऱ्यो नि त। त्यो डिस्कोर्सेसहरू जुन हायर लेभलमा भइरहेछ, त्यो ग्राउन्ड लेभल किन एफेक्ट त त्यहाँ परिरहेछ नि त फेरि। त्यसको मारमा त त्यहाँको समुदायको मान्छे
यहाँ हामी छलफल त वातानुकूलित होटलमा, सेमिनार हलहरूमा गर्दै हौँला, तर फेरि अघि तपाईँले कुरा गर्नुभएको त रियल लाइफमा त त्यहाँ त इफेक्ट गरिरहेछ।
त्यहाँको मान्छेले त्यो विषय जान्नु जरुरी छ। सो त्यो कसरी च्यानलाइज गर्ने त, त्यो इन्फर्मेसनलाई तलसम्म लाने, कसरी त्यो भएको पोलिसिजहरूलाई चाहिँ प्रोग्रामेटिक फ्रेमवर्कमा देखिन सक्ने बनाउने त भन्ने पाटोमा चाहिँ गभर्मेन्टले एकदम ठुलो एक्सर्साइज गर्न बाँकी नै छ है। त्यो चाहिँ अब हामीले देख्छौँ। अन्य अधिकारहरू त यहाँ इम्प्लिमेन्टेसनमा समस्या छ नि, यो त अब कहिले तलसम्म पुगेर यो भिज्ने हो यो विषय थाहा छैन। एक दोस्रो चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि इमिडिएट इफेक्ट पर्न नेपालमा थालिसक्यो। जस्तो अहिले Madhesh खडेरीको कुराहरू एकदम धेरै चर्चामा आइरहेको विषयहरू चाहिँ हामीले देख्छौँ होइन।
Yes.
भनेपछि त्यहाँको सरकारले अहिले पछिल्लो समयमा अब कसरी जाने भनेर उहाँहरू प्रदेश सरकार झन् बढी चाहिँ हुन्छ नि चर्चामा परेको अवस्थाहरू चाहिँ हामी देख्छौँ। अब केही समय अगाडि मात्रै के अरे मधेसले चाहिँ नेसनलाई मधेस फिड्स नेसन भनेर आइरहेको थियो भने आजको दिनमा आएर त्यहाँ पानीको हाहाकार हुनु, त्यहाँनिर खडेरी पर्नु होइन, अब बिस्तारै उत्पादन नहुनुले एक त त्यहीँभित्रको मान्छेको जीवनस्तर त असर पर्ने नै भयो, अब समग्र नेपालको अर्थतन्त्रमा इफेक्ट पर्नेवालामा छ क्या त्यो चिजले। भनेपछि कसरी त्यो एक एकवटा इन्सिडेन्टहरूलाई चाहिँ त्यसलाई चाहिँ सङ्कलन गरिकन चाहिँ इमिडिएट यो उपचारात्मक पक्षतिर जानु पऱ्यो कि अब ए अँ खडेरी भयो सकियो अथवा चाहिँ अब के गर्ने भन्यो भन्दा तत्काल त्यहाँनिर इमिडिएट हिसाबले त्यहाँ जो फार्मरहरू छन् जसले चाहिँ उत्पादन गरिरहेका छन् भने चाहिँ ती फार्मर्सहरूको उत्पादन गर्ने शक्तिलाई हामीले कसरी बढाउन सक्छौँ त, के चिज हामीले सपोर्ट गर्न सक्यौँ भने त्यहाँको उत्पादन बढ्न सक्छ, ताकि हेर्दाखेरि प्रत्यक्ष हेर्दा एउटा फार्मरलाई सपोर्ट गरे जस्तो देखिन्छ होला, तर त्यहाँको धान त मेरो थालमा आउने हो नि फेरि।
Obviously.
भनेपछि त्यो लिङ्केजेसहरूलाई बुझेर त्यस्तो खालको कार्यक्रम डिजाइन गर्नु पर्यो। अब त्यो विकासको अरू योजनाहरूतिर लाग्ने होइन क्या, किन त्यो योजना पनि ध्वस्त हुन्छ यदि त्यो हिसाबले क्लाइमेटले त्यो फार्मर्सहरूले चाहिँ त्यहाँनिर उत्पादन गर्न छोड्यो भने, त्यहाँको महिलाहरूले त्यही खालको कामहरू जोडिन छोड्यो भनेदेखि त यो विकासका जतिवटा यो इमारतहरू बनाएका भन्छ नि हामी होइन, यो चिज त सबै ध्वस्त हुनेवालामा छ। यो चिजको त केही इफेक्ट
So it is that urgent and it is that immediate, होइन त?
सो इमिडिएट गर्ने कुरा पनि हेर्नु पऱ्यो र लङ टर्म एङ्गलबाट इफेक्ट पर्ने कुरालाई पनि हेरिकन अनि त्यो खालको जमात, त्यो खालको डिस्कसन्सहरू गर्ने टिम बनाउनु पऱ्यो। अलिकति कम्युनिटी बेस्ड हिसाबले जो चाहिँ अझ बढी जस्तो प्रेग्नेन्ट वुमेन भोलि इफेक्ट पर्न सक्ने सम्भावनाहरू अझ बढी हुन सक्छन्, किनभने उत्पादन कम हुने बित्तिकै न्युट्रिसियस फुडहरू कम हुन्छ, यसले प्रत्यक्ष जनसङ्ख्यामा इफेक्ट पर्नेवालामा छ, त्यो महिलाको जीवनमा इफेक्ट पर्नेवालामा छ होइन। भनेपछि यो सबै चिजहरूलाई जोड्दै जाने हो भने रियल लाइफ कनेक्टेड एजेन्डामा डिस्कसन्स, डिस्कोर्सेस र त्यो सँगसँगै प्लानिङ एन्ड प्रोग्रामहरू र त्यसलाई इम्प्लिमेन्टेसनको पार्टमा मोनिटरिङ मेकानिजमहरू पनि त्यही प्याटर्नबाट ल्याउनु जरुरी छ भन्ने लागेको।
र जस्तो किसिमको नलेज हामी जेनेरेट गरिरहेछौँ, नलेज उत्पादन भइरहेछ, त्यो नलेजलाई डिसिमिनेट गर्ने एपारेटसहरू पनि सही ढङ्गले सक्रिय हुनु पर्यो, परिचालन हुनु पर्यो, होइन? अब यो बिचमा हामीले जस्तो शिक्षाको माध्यमबाट, होइन, हामी अब करिब करिब अन्ततिर पनि छौँ कार्यक्रमको, त्यसो भएकोले ऱ्यापअप गर्नेतर्फ लाग्यो मैले। अब हामीले स्वीकार गऱ्यौँ, हामीले यो स्वीकार गर्न बाध्य छौँ कि now the effects of climate change are everywhere, it is seen everywhere, it is apparent. अब यो अवस्थामा चाहिँ यसरी काम गरिरहेका विभिन्न युवा सङ्घ संस्थाहरूले, सङ्गठनहरूले, नागरिक समाजले अब कसरी गभर्मेन्टसँग कसरी काम गर्ने र कसरी चाहिँ यसलाई इमिडिएटली उपचारात्मक विधिबाट र लङ टर्म पनि यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले अब कसरी ओरिएन्टेड हुन जरुरी छ, यो तर्फ लागौँ।
मानव अधिकारको दृष्टिकोणले हेरेर त्यही ढङ्गले राज्यलाई जिम्मेवारी लिनु जरुरी छ। अहिले पनि मानव अधिकारको रूपमा राज्यले हेर्न रुचाए जस्तो देखिँदैन, किनभने उसले मानव अधिकार भनेको खालि नागरिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार हो। यो जलवायु परिवर्तनले सिर्जना गरेको समस्यालाई उसले अर्कै इन्भाइरोमेन्टल इस्यु मात्र बुझ्छ, होइन? र यसलाई सम्भव भएसम्म फेरि यो जलवायु परिवर्तनको कुरालाई चाहिँ उसले चाहिँ कुनै राजनीतिक मुद्दा, सामाजिक मुद्दा, सांस्कृतिक मुद्दा, आर्थिक मुद्दा पनि बुझ्दैन। यो चाहिँ नितान्त इन्भाइरोमेन्टल मुद्दा हो। यसलाई चाहिँ managerially, technically, depolitically we can address भन्ने राज्यको एक खालको बुझाइ छ। यो चाहिँ चेन्ज गर्नुपर्छ, यसरी हुँदैन। किनभने जलवायु परिवर्तनको मुद्दा वातावरणीय मुद्दा मात्र होइन, यो सामाजिक मुद्दा पनि हो, सांस्कृतिक मुद्दा पनि हो, राजनीतिक मुद्दा पनि हो र यो मानव अधिकारको विषयवस्तु पनि हो। एउटा कुरा यो गर्न जरुरी छ। एक अर्को कुरा चाहिँ अब अघि तपाईँले अलिकति एजुकेसनको कुरा पनि जोडिहाल्नुभयो। अब हाम्रो एजुकेसनले पनि प्रष्ट ढङ्गले भन्नुपर्छ कि यो जम्मै खालि सामान्य सुधार गरेर जलवायु परिवर्तनको मुद्दा हल हुन्छ भन्ने खालको जुन ओरिएन्टेसन छ हाम्रो गरेर जलवायु परिवर्तनको मुद्दा हल हुन्छ भन्ने खालको जुन ओरिएन्टेसन छ हाम्रो एजुकेसन सिस्टममा, अब त्यतिले मात्र पुग्दैन। यसलाई चाहिँ अलिकति जलवायु परिवर्तनलाई अलिकति फराकिलो ढङ्गले हाम्रो उत्पादनको प्रणालीसँगै जोडेर, राजनीतिक प्रणालीसँग जोडेर त्यस्तो खालको अलिकति क्रिटिकल शिक्षा हुने र क्रिटिकल एजुकेसनमा युवाहरूलाई पनि जोड्ने, एकअर्का बिचमा चाहिँ अभिभावकहरू, शिक्षकहरू, विद्यार्थी चाहिँ एउटा त्यो डिस्कोर्समा सहभागी हुनुपर्ने जरुरत हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नागरिक समाज पनि अलिक फ्रेगमेन्टेड ढङ्गले यो काम भइरहेको छ, यसमा अलिकति हामीले जोडेर पनि लानुपर्छ। र अर्को कुरा सँगसँगै के भने यहाँ अर्को पनि एउटा समस्याको हामीसँग कस्तो छ भने दलितले दलितको मात्रै मुद्दाको विषयमा कुराकानी गर्ने, महिलाले महिलाको मात्रै, युवाले युवाको मात्रै, जलवायु परिवर्तन जलवायु परिवर्तनको मात्रै, यो तरिकाले काम गर्ने हामीसँग कल्चर छ। अब यसलाई हामीले अलिकति बदल्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्यो मुद्दा चाहिँ सबै इन्ट्रिकेटेड हुन्छ, यहाँ हामी खालि फ्रेगमेन्टेड छौँ। अब फ्रेगमेन्टेड हुँदाखेरि के हुँदो रहेछ भने जो जलवायु परिवर्तनको मुख्य कारणहरू हो नि, जस्तो यो जलवायुको मुख्य कारण त फोसिल फ्युल बेस्ड कम्पनीहरू हो नि त, होइन, ठुला ठुला तपाईँको एग्रिकल्चरमा काम गर्नेहरू हो नि, जसले व्यापक मात्रामा ग्रिन हाउस ग्यासेस निकाल्छन् होइन, त्यसलाई चाहिँ फाइदा हुँदो रहेछ यो।
एमिसन्स हो,
किन भन्दाखेरि मुभमेन्ट त एकीकृत भएन, एकीकृत नभएपछि राज्यलाई दबाब पनि सिर्जना हुने भएन, राज्यलाई दबाब सिर्जना नभएपछि राज्यले उसलाई जवाफदेही बनाउन पनि नसक्ने भयो।
भएन।
त्यसो भएको हुनाले नागरिक समाजको बिचमा पनि युनिफाइड हुनुपर्छ भन्ने लाग्छ होइन। अब अर्को कुरा चाहिँ यो जलवायु परिवर्तनसँग सम्बन्धित कुरामा अघि पनि मैले इन्डिकेट गरेँ, एउटा चाहिँ सिस्टममै बदलाव ल्याउने गरेको हामीले काम गर्नुपर्छ। यो जुन टेक्नोलोजी ट्रान्सफर गरिने भनेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका सन्धि त्यो विभिन्न खालका कमिटमेन्टहरू छन्, तिनको व्यवहारिक कार्यान्वयन भएको हुनु पर्यो। अब रिसोर्स ट्रान्सफर्मेसनको कुरा छ अर्को, जस्तो लास्ट टाइमको कोपमा सिभिल सोसाइटीले झन्डै झन्डै 3 ट्रिलियनको डिमान्ड गरेको थियो, तर अन्तिममा त्यो चाहिँ 300 बिलियन डलरको कमिटमेन्ट भएको छ। त्यो 300 बिलियन डलर पनि के भन्छ ग्रान्टको रूपमा भन्दा पनि लोनको रूपमा जस्तो देखिन्छ। त्यसले गर्दाखेरि लोन होइन, ग्रान्टको रूपमा जे कमिटमेन्ट गरेको विदाउट एनी कन्डिसन त्यो रिसोर्स ट्रान्सफर हुने वातावरण गर्नुपर्छ। र यो क्यापासिटी डेभलपमेन्ट भनेर चाहिँ जुन हामीले समुदायको क्षमता अभिवृद्धि गर्ने भनेर भनिएको छ, तर यथार्थतामा समुदायको क्षमता अभिवृद्धि अहिले पनि हुन सकिरहेको छैन, खालि कागजमा मात्रै सीमित छ। त्यसले गर्दाखेरि त्यता लाग्नुपर्छ। र फाइनल्ली चाहिँ तपाईँलेसँग अलिकति ट्रान्सफर्मेटिभ खालको नलेज, त्यही ढङ्गको एक्सन हुन सक्दाखेरिको अवस्थामा मानव सभ्यताले हिजो पनि स्ट्रगल गर्दै गर्दै यहाँ आइपुगेको हो र आगामी दिनमा पनि स्ट्रगल गर्दै गर्दै नै अगाडि जान सक्दछ। र प्रकृतिसँग हार्मोनी कसरी कायम गर्न सकिन्छ भन्ने दिशातर्फ चाहिँ तपाईँ हामी जानुपर्ने हुन्छ। खालि यो अहिलेसम्मको हाम्रो बुझाइ कस्तो छ भने प्रकृतिको कसरी एक्सप्लोइटेसन गर्ने भन्ने खालको छ।
र हाम्रो एजुकेसन सिस्टमले पनि त्यसलाई भन्ने छ,
हाम्रो बुझाइ चाहिँ जसरी सुकै ग्रोथ गर्नुपर्छ भन्ने छ, जसरी सुकै नाफा गर्नुपर्छ भन्ने छ।
म्यान भर्सेस नेचर होइन त?
जसरी सुकै ग्रोथ आवश्यक छैन, जसरी सुकै नाफा आवश्यक छैन। ह्युमन निडलाई बेस बनाएर प्रोडक्सन गर्नुपर्छ। विकास भन्ने कुरा अघि पनि आएको छ, वातावरण मैत्री त्यो हुँदैन, त्यो प्रकृति मैत्री हुँदैन, त्यो मानव मैत्री हुँदैन भने त्यो विकास नै होइन।
This has to be
त्यो खालि तपाईँको सर्टेन कर्पोरेटहरूको लागि मात्रै विकास हुन जान्छ।
हो।
हामीले कर्पोरेट लेड जुन विकासको मोडल छ त्यसलाई बदलाव नल्याइकन हामीले यो पृथ्वी बचाउनै सक्दैनौँ।
Okay, thank you, thank you Narenji. अब यसैमा के एडअप गर्दै तपाईँको केही, because this should be the final round, हामी अलि समय गर्किसकेका छ, त्यसो भएकोले यसैमा केही एडअप गरिदिनु हुन अनुरोध गर्छु।
यस्तो छ, मैले चाहिँ अघि पनि थोरै कुराहरू राखेँ होइन, जस्तो इमिडिएट एक्सन्सको लागि केही चाहिँ योजनाहरू हुन जरुरी छ।
यसको लागि चाहिँ के छ भने अब यो क्लाइमेटसँग लड्नको लागि गभर्मेन्टको इन्टरभेन्सन एकदमै जरुरी छ। यो एक एकजना व्यक्तिले गरेर हुने चिज होइन, होइन? अघि नरेनजीले पनि भनिसक्नुभयो, एकदमै त्यो गभर्मेन्टको नै इन्टरभेन्सन, योजना, बजेटिङ, होइन, रिसोर्सेसहरू एकदमै जरुरी छ। अनि यो गरिरहँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने विषय के हो भन्दाखेरि चाहिँ अब यो लङ टर्म प्लान त बन्दै गर्ला, तर मलाई भोलि नै त्यो चिज हुँदैछ भनेदेखि चाहिँ त्यससँग कोप गर्न सक्ने क्यापेसिटी चाहिँ कम्युनिटीलाई कसरी तयार गर्ने त, ताकि त्यसको इफेक्टले चाहिँ कमभन्दा कम चाहिँ मलाई असर गरोस्, त्यसबाट हुन सक्ने जुन जोखिम छ त्यसले कमभन्दा कम असर गरोस् भनेर चाहिँ उत्थानशील समुदायहरू क्रिएट गर्ने कामहरूमा चाहिँ बढी मात्रामा लोकल गभर्मेन्ट एकदम लाग्न जरुरी छ भन्ने चाहिँ मैले देख्छु। र यो डिफ्रेन्ट प्रोसेसमा वुमेन, महिला, होइन, सीमान्तकृत वर्गहरूलाई चाहिँ डिसिजन मेकिङ सेक्टरमा नल्याउन्जेलसम्ममा त्यो पर्सपेक्टिभबाट आउनेवाला पनि छैन योजनाहरू र हुन्छ नि कार्यक्रमहरू। त्यही भएर ती डिसिजन मेकिङ पावरमा उहाँहरूलाई अनिवार्य राख्ने खालको कामहरू र त्यस्तै खालको प्रोग्रामहरू डिजाइन गर्ने खालको काम भयो भने लङ टर्म त भइहाल्छ, तर इमिडिएट एक्सन्सको लागि चाहिँ कम्युनिटी तयार हुन्छ र त्यसको वर्कलोड गभर्मेन्टलाई घट्छ क्या, होइन? त्यो कम्युनिटी आफै नै त्यसबाट रेजिलियन्ट हुन सक्ने, त्यसबाट चाहिँ कोप गर्न सक्ने क्यापेसिटी बन्यो भने, होइन, गभर्मेन्टले चाहिँ अब त्यो राहत बाँड्दै हिँड्नु जानु परेन, होइन, त्यो अनेक खालको त्यो अरू चिजहरू गर्नु परेन। त्यही भएर त्यो खालको पाटोमा चाहिँ अलिकति मैले टपअप मात्र गर्न खोजेँ।
हस्, thank you. यहाँहरू दुवैजनालाई कार्यक्रममा आइदिएर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.